सबैजनालाई नमस्कार। प्रथमतः त आज यो पानीघट्टामा अनसन, यो रिले अनसन बसेको 12औं दिन भइसकेको छ र 12औं दिनसम्म पनि श्रमिकहरू 8-8 घन्टा 2-3 छाक यसरी बलिदान दिँदाखेरि आफ्नै कमान, यही कमान जो उद्योगबाट चाहिँ यत्रो डरलाग्दो ट्याक्स जान्छ सरकारलाई, यति डरलाग्दो रेभिन्यू जान्छ, सब one of the largest revenue earning industry हो वेस्ट बेङ्गलको। त्यही बगान, त्यही कमानको श्रमिकहरू यसरी रिले अनसन 12 दिन भइसक्दा पनि कुनै प्रकारको सरकारी हस्तक्षेप नगरेर यहाँनिर कुनै प्रकारले सञ्चालन गराउने कुनै प्रकारको पहल पनि नभएको देख्दाखेरि चाहिँ मनबाट प्रथमतः खिन्न लागेको छ। किनभने 12 दिन अनसन बस्नुभन्दा चाहिँ श्रमिकहरू यहाँ बसिरहेका छन्, बस्दा पनि जो श्रमिकहरूले एक समयमा सरकार बनाउनुमा श्रमिकहरूको ठुलो योगदान रहन्छ, सत्ता बनाउनुमा ठुलो योगदान रहन्छ, तर सरकार सत्ता बनिसकेपछि त्यो सरकार र सत्ताले चाहिँ श्रमिकहरूलाई पछि फर्केर हेर्दैन रहेछ भन्ने एउटा यो एउटा यहाँनिर एउटा म त यहाँनिर हाइलाइटेड भइरहेको छ यो कुरा। त 12 दिन भइसक्दा पनि कमान खोल्नुपर्छ, सिम्पल डिमान्ड हो, बन्द कमान हो, कमान खोल्नुपर्छ र कमान खोलेर यसलाई सुचारू रूपमा चलाउनुपर्छ। कुनै प्रकारको यहाँनिर भ्रष्टाचारी वा कुनै प्रकारको यहाँनिर कमिटी मार्फत होइन, यहाँनिर राम्रोसँगले सञ्चालन गर्नुपर्छ भन्ने उहाँको डिमान्ड रहेको छ। यो डिमान्ड एकदमै न्यायिक एउटा माग हो र यही मागलाई नै हामी समर्थन गरेर पानीघट्टा बगान पनि पहिला आजभन्दा 10 वर्ष अगाडि जस्तो प्रकारको हरियो भरियो भएर यहाँनिर श्रमिकहरूको सबै पिएफ ग्रेच्युटी समस्त गरेर चाहिँ एउटा सङ्गठित क्षेत्रको स्थायी श्रमिकहरूको जे जे यहाँनिर अधिकारहरू थियो उहाँले पाउनुहुन्थ्यो, त्यो अहिले यहाँ कमिटी हुँदाखेरि उहाँहरूले पिएफ पाउनु भएको छैन, अरू कुराहरू पाउनु भएको छैन। हो त्यही कारण चाहिँ उहाँहरूले चाहिँ स्थायी रूपमा एउटा सङ्गठित उद्योगलाई चाहिँ स्थायी रूपमा चाहिँ पानीघट्टा चलाउनुपर्छ भन्ने जुन चाहिँ डिमान्ड रहेको छ, यही डिमान्डलाई हाम्रो अन्तिमसम्म यसमा हाम्रो यो लडाइँमा हाम्रो उहाँहरूको साथ रहने, उहाँसँग साथ रहनेछ र हामी यही साथ समर्थन जनाउन, बुझाउन, बात गर्न, बुझ्न, एकअर्काको दुःख सुख बुझ्न, दुखेसी बुझ्न, सङ्घर्षको बाटो अगाडि कसरी जाने हो त्योसँग यसो बातचित गर्न, मतलब एक्सचेन्ज गर्नु नै हामी यहाँनिर आएका हौँ आजको दिनमा। प्रथमतः त एक नम्बर यहाँनिर समस्या लाग्छ हेर्दाखेरि कि अब यत्रो 10 वर्ष भएको बन्द भएको कमान बन्द भएर एक नम्बर त यहाँनिर अनइम्प्लोइमेन्ट नै हो, बेरोजगार नै हो, बेरोजगारी नै हो। र अर्को चाहिँ यहाँनिर समस्याहरू पानीघट्टाको कुरा गर्दाखेरि त ट्रान्सपोर्टेसनको त्यति समस्या त मलाई लाग्दैन, यहाँनिर गाडी पाइहाल्छ। तर यहाँनिर बेरोजगारी हो एउटा, युवाहरू बेरोजगार, यहाँनिरको मान्छेहरू बेरोजगार, कमानमा यस्तो सङ्गठित क्षेत्र एउटा उद्योग नै बन्द हुँदाखेरि निश्चय नै यहाँबाट पलायन भएर, बेरोजगारी भएर पलायन भएर आफ्नो इच्छाले, आफ्नो इच्छाको विरोधमा पनि बाहिर जानु भएको छ। एक नम्बरको समस्या त यो ठुलो समस्या हो, यो यहाँको मात्रै नभएर समस्त पहाड, समस्त अहिलेको यो भेगको, यो कालको नै एउटा समस्या रहेको छ। र अर्को यहाँनिर ठुलो समस्या देख्दामा आउँदैछ, जस्तो प्रकारको यो बगान लिक्विडेसनको प्रोसेसमा भएर जस्तो प्रकारले लाइबिलिटिजको जतिको यहाँ अमाउन्ट छ, जति श्रमिकहरूले खटेको खुन पसिना झारेर काम गरेको जति पैसाहरू छ, हो त्यो पैसाहरू जति पनि अड्केको छ, यो ठुलो ठुलो रकम भएको हो। यो ठुलो रकम भएको पैसालाई चाहिँ जसरी भए पनि हामीले यसलाई चाहिँ वापस लिन नै पर्छ, किनभने यो कसैको भिख होइन, यो उहाँहरूले खटेको आफ्नो कामको दाम हो, त्यसैले उहाँहरूले यो पाउनै पर्छ। र अर्को समस्या चाहिँ यो समस्या जुजान्तर रूपमा चाहिँ एकदमै रेगुलर रूपमा हामी देखिरहेका छौँ। जहाँनिर पनि हाम्रो 10-15 वर्ष हामी जहाँनिर गयौँ, जहाँनिर युनियनहरू हाम्रो जहाँनिर छ, यो पिएफको चाहिँ यो जुन चाहिँ पिएफको कोष, पिएफ प्रोभिडेन्ट फन्डको पैसा हुन्छ, यो कोषमा चाहिँ तपाईँको बन्द बगान र सँगसँगै खुला बगानहरूमा पनि पहाड र दार्जिलिङको उद्योगमा, चिया उद्योगमा एउटा पिएफ माफिया सुरु भएको छ। यो माफियाहरू को हुन्? यो माफियाहरू हामी तपाईँ जस्तै सामान्य युवाहरू, सामान्य मान्छेहरू उहाँहरू नै हुन्, जसले अलिअलि पिएफको पैसाको लागि यताउता गरिदिन्छन्, बातचित गर्छन् र त्यो पिएफको अमाउन्ट सपोज 1 लाख निकालेको छ भने त्यसबाट 30% 40%सम्म पनि कमिसन खाने यस्तो यो चलन रहेको छ। यो चाहिँ यो भ्रष्टाचारी विचार भएको हाम्रो समाजभित्र भ्रष्टाचार एकदमै लुकेर बसेको छ र यसमा चाहिँ युवाहरू योहरू पनि सबैजना संलग्न छ र यो माफिया गरेर बिस्तारै बिस्तारै यो पिएफ माफिया पहाडमा बनिँदैछ। योभन्दा निन्दनीय अरू कुरा केही पनि होइन, किनभने पिएफ भनेको पैसा भनेकै रिटायर भइसकेर अलिकति कोष हुन्छ, अलिकति राम्रोसँगले पैसा हुन्छ, इमर्जेन्सीमा युज गरिन्छ, अलिअलि युज हुन्छ, त्यो कति चाहिँ हुन्छ ज्यादा श्रमिकहरूको हो, त्यो पैसा चाहिन्छ भनेर चाहिँ जोगाएको पैसा हो, जोगिएको पैसा हो। हो त्यो पैसामा पनि यहाँनिरको हाम्रो आफ्नै मान्छेहरूले, यहाँनिरकै सचेत मानिसहरू, युवाहरू, यहाँनिरको मानिसहरूले नै नबुझेर त्यहाँनिर कमिसनखोरी गरेर त्यहाँनिर पनि यस्तो प्रकारको भ्रष्टाचारी व्यवस्था, यस्तो माफिया टाइपको यसरी चलायो भने चाहिँ हाम्रो दुःख हामीले नबुझे भने हाम्रो दुःख अरूले कसरी बुझ्छ? त्यसै कारण श्रमिक वर्गहरूलाई यसरी श्रमिकहरूलाई अहिले समाजमा माथिदेखिको फेदैसम्म सबैले हेपेर राखेको छ, पहिले शोषण गरेर राखेको हो, दमन गरेर राखेको हो। र यो दमनकारीहरूमध्ये हामी, तपाईँ, हामी जो जो हामी सचेत छौँ, तपाईँहरू चाहिँ दमनकारीहरूमध्ये नपर्नुहोस् र यो दमन र यो प्रकारको माफिया भ्रष्टाचार विरुद्ध चाहिँ तपाईँहरूले आफ्नो आफ्नो बगानमा काम उस पनि उठाउनुपर्छ। मलाई यहाँ पनि उसमा पनि मैले त्यस्तै प्रकारको अलिअलि सुन्दै थिएँ यहाँ पानीघट्टामा पनि। र यो पिएफको जुन चाहिँ भ्रष्टाचारी व्यवस्था यहाँनिर निकालेर यति यति कमिसन खाने, कति कति लाखहरू लगिदिने जुन चाहिँ व्यवस्था छ, यो चाहिँ एकदमै ठुलो समस्या हो। यहाँनिर अर्को ठुलो समस्या हो जस्तो मलाई लाग्यो। अर्को त अब समस्त कमानहरूमा, बन्द कमानहरूमा पर्जापट्टाको जुन चाहिँ डिमान्ड रहेको छ, किनभने हामीले भोलिको दिनमा अब यो कमानको त लिज खारिज भएको हो, तर पनि यो कमानमा अहिले समस्या के भन्दाखेरि पर्जापट्टा पनि अब बन्द कमानहरूमा कति हामीले कति कसरी माग्ने, कस्तो प्रकारको पर्जापट्टा माग्ने, कति माग्ने है। हाम्रो कानुनअनुसार त 5 एकडको हिसाब दिन्छ म्याक्सिमम् सिलिङ, तर हामीले कसरी माग्ने, के गर्ने, यो बन्द बगानहरूको लागि चाहिँ अब यो जुन चाहिँ पर्जापट्टाको छ यो पनि ठुलो समस्या रहेको छ। पर्जापट्टाको आन्दोलन पनि बन्द कमानको उसबाट नै अझै जुझारु भएर जानुपर्छ भन्ने मलाई लागेको हो। र अरू त सामान्य कुराहरू जस्तै अब बन्द कमानमा यहाँनिर हाजिरा छैन, केही छैन, कसैलाई सिमलबाडी लान्छ, कसैलाई गाडीधुरा, कसैलाई मर्मा, कसैलाई मन्टिभिट। हिजो अस्ति हामीले देख्दै थियौँ यहीँ पानीघट्टाकै गाडी होला त्यो पर गाडीधुराको त्यहाँनिर लडेको होइन, पल्टेर लडेको। भनेपछि श्रमिकहरूलाई बाहिर यस्तो भाउचरको हिसाबमा लाँदैछ अरू अरू कमानमा, सुक्खा हाजिरा दिन्छ, बिघा पनि होइन त्यो भाउचर हो, त्यो भाउचरको हिसाबमा लगेर यदि जाँदा आउँदा कुनै प्रकारको यस्तो एक्सिडेन्टहरू भयो भने, के भयो भने श्रमिकहरूलाई त्यसको सुरक्षा र श्रमिकहरूलाई त्यसको सुविधा वा त्यसको जुन चाहिँ पाउँथ्यो त्यो कसरी कहाँबाट पाउने? किनभने एउटा सङ्गठित क्षेत्रमा भएको कारणले यदि कमान आफ्नै कमानमा पर्मानेन्ट वर्कर हो भने उसले त स्वास्थ्यको व्यवस्था, शिक्षाको व्यवस्था पाउनुपर्ने हो, तर भाउचर भएपछि त अरू अरू कमानमा गएपछि अरू अरू कमानले त दिँदैन। अन्त हो त्यही कारण अब अरू बाहिर जाने वर्करहरू पनि बाहिर गएर सपोज अरू अरू कमानमा गएर खुट्टा भाँच्यो, आउँदाखेरि गाडी एक्सिडेन्ट भयो, कसैको मृत्युहरू भयो, कसैको ज्यानमा लाग्यो, कसैलाई चोट लाग्यो, कसैको खुट्टा भाँच्यो भने यो प्रकारको भाउचरहरूको वा बिगाहरूको कन्ट्र्याक्चुअल जो जो काम गर्ने भइ सुरु भएको छ व्यवस्था पहाडमा, यो श्रमिक कन्ट्र्याक्चुअल श्रमिक भाउचर श्रमिकहरूको लागि पनि अब चाहिँ आउँदो दिनमा चाहिँ कडाभन्दा कडा कानुन बनिने एकदमै बनिनुपर्ने एकदमै अनिवार्यता हामीले देखिरहेछौँ। यी कुराहरू चाहिँ अहिलेसम्म लागिरहेछ।